सुनसरीमा भएको घटनामा बाहिरियो नयाँ तथ्य। झडप र गोली चल्दा चल्दै काटिएको थियो दुई पटक बिजुली, हिंसा भड्काउन चलखेल भएको आशंका। सुनसरीमा भएको दुई समूह बीचको झडपले मधेस अशान्त बनिरहँदा यति बेला घटनासँग जोडिएका विभिन्न नयाँ तथ्यहरू बाहिर आउन सुरु भएको छ। सुनसरीको देवानगञ्ज नगरपालिका स्थित कप्तानगञ्जमा आइतबार भएको झडप यति बेला मधेसका विभिन्न जिल्लामा पनि फैलिरहेको छ। सुनसरीको कप्तानगञ्जमा भएको घटनामा केही शंकास्पद गतिविधि भएको पनि पाइएको हो। गोली चल्दा चल्दै त्यहाँ बिजुली गएको थियो। गोली चलिरहेको समयमा झ्याप्प बिजुली गएको विषय शंकास्पद रहेको सुरक्षा अधिकारीले बताएका छन्। झडप, गोली प्रहार र बत्ती जानुलाई यति बेला एकै साथ जोडेर हेरिएको छ। बिजुली गएको समयमा प्रहरी बाहेक अरू नै व्यक्तिले हिंसा भड्काउन चलखेल गरेको पनि आशंका गरिएको छ। भइरहेको र प्रहरीले नियन्त्रणका लागि गोली चलाएका बेलामा दुई पटकसम्म बिजुली गएको विषयमा प्रश्न उठेपछि नेपाल विद्युत प्राधिकरणले समेत छानबिन सुरु गरेको छ। आइतबार राति 10 बजेर त्यसको केही मिनेटपछि दुई पटक उक्त क्षेत्रमा बिजुली गएको खुल्न आएको हो। प्राधिकरणको 11 केबी लाइनमा ट्रिपिङ भएर 10 बजे लाइन गएको सोधपुछबाट खुलेको छ। त्यसको केही समयपछि ओभरलोड भएर ट्रिपिङ भएको प्रारम्भिक रिपोर्ट आएको विषय छानबिन समितिलाई दिएको हो। आइतबार राति देवानगञ्जमा दुई समूह बीचमा भएको झडपको सम्बन्धमा छानबिन गर्न गत सोमबार गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएकोमा भोलिपल्ट ब्यालिस्टिक र फरेन्सिक हेर्ने प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक मोहन सिंह धामीलाई पनि थपिएको छ। घटना हुँदा सुनसरीका प्रहरी प्रमुख र कोशी प्रहरीका प्रहरी प्रमुख विनोद घिमिरे दुवैजना बिदामा रहनु भएको थियो। त्यसपछि सिडिओ वासुदेव घिमिरेदेखि त्यहाँ खटिएका सबै सुरक्षाकर्मीको सेट नै परिवर्तन गरिएको छ। कप्तानगञ्जको घटनालाई नियन्त्रणमा लिन सशस्त्र प्रहरीले घटनास्थलमा चाहिँ 20 राउन्ड गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। नेपाल प्रहरीको पिस्तोलबाट 6वटा गोली चलेको प्रारम्भिक रिपोर्टमा देखिएको छ। गोली घुँडाभन्दा माथि नै लागेको पनि देखिएको हो। घटनास्थलमा ज्यान गुमाएका युवा जयप्रकाश मेहतालाई कुन हतियारबाट गोली लागेको हो भन्ने विषय अहिलेसम्म पनि खुल्न नसकेको पाइएको छ। कप्तानगञ्जबाट सल्किएको आगो सुनसरीमा कम हुँदै गए पनि मधेसका विभिन्न जिल्लामा भने फैलिएको छ।
मलाई अहिले चाहिँ नेपाल सरकारै छैन जस्तो अनुभूति भइरहेको छ क्या। फेरि सिरामा चाहिँ गोली लागेर चाहिँ एकजनाको चाहिँ मृत्यु भइसकेको छ होइन। के छ यो, के भइरहेको छ यो? जातीय द्वन्द्व र धार्मिक द्वन्द्व फैलाउने मान्छेहरूलाई चाहिँ किन च्याप्प समातेर चाहिँ किन कारबाही गर्न सकिराखेको छैन क्या? यसरी खुल्ला खुल्ला जातीय द्वन्द्व र धार्मिक द्वन्द्व फैलाएर मान्छे मारिरहेको छ, यति बेला पनि तपाईँहरू कारबाही गर्न सक्नुहुन्न होइन? कि मान्छे मारिसकेपछि, मान्छे मरिसकेपछि तपाईँहरूले कारबाही गर्नुहुन्छ कि सबै जनता नै मार्न खोजिराख्नु भएको छ? तपाईँहरूले किन कारबाही गर्न सक्नुहुन्न? यो नेपाल सरकारले यत्रो खुल्लम खुल्ला मान्छेलाई यसरी अभिव्यक्ति दिइरहेको छ, प्रमाणहरू होइन यसरी सामाजिक सञ्जालमा छताछुल्ल भइरहँदा पनि यो नेपाल सरकार के हेरिरहेको छ क्या? कारबाही नै गर्दैन कि तपाईँहरूले कारबाही गर्न सक्नु भएन कि तपाईँहरूलाई के प्रमाण चाहियो अब?
ओइ हर्केर हर्केको हलीहरू कान खोलेर सुन, तैँले के भनिस् अरे? हिन्दूहरूले आफ्नो चाडपर्वमा हो हल्ला गर्छ, बाजा गाजा बजाउँछ, त्यही भएर यस्तो घटना भएको भनिस् रे। तँ इसाईको झन्डुहरू सुन, आफ्नो चाडपर्व आफ्नो कल्चरमा नि जुनै देशमा पनि हुन्छ, मुस्लिम कन्ट्रीमा पनि बाटैभरि नाचगान बाजागाजा त्यस्तै गरेको हुन्छ। क्रिस्चियन कन्ट्रीमा नि जब यिनीहरूको क्रिसमस आउँछ या अन्य चाडपर्व आउँछ नि, यिनीहरूले बाटैभरि बाजागाजा नाचगान गरेर बाटैभरि आफ्नो कल्चर अनुसारको मूर्तिहरू राखेको हुन्छ। जुनै कन्ट्रीमा नि आफ्नो चाडपर्वमा गर्छ, तर हामी हिन्दूले मात्रै हाम्रो देशमा आफ्नो कल्चर मनाउँदा रमाइलो गर्दा तँ इसाईको झन्डु हर्केको हलीहरूलाई कति साह्रो रिस, कति साह्रो डाहा, तँ हाम्रो हिन्दूहरूको मात्रै तँहरूलाई कति साह्रो रिस, कति साह्रो डाहा के। आजसम्म 82% हिन्दू नेपालमा थियो, तर पनि कहिले पनि धर्मयुद्ध गरेन, सबै मिलेर बसो। तर तँ 1% इसाईको झन्डु छिरेपछि नि हाम्रोमा धर्मको बारेमा विवाद आउन थाल्यो, धर्मयुद्ध हुन थाल्यो के। आजसम्म विश्वले नेपाल शान्तिको देश हो, बहुजाति मिलेको शान्तिको देश हो, गौतम बुद्ध जन्मेको देश शान्तिको देश हो, सनातनीको देश हो, ऋषिमुनिको देश हो भनेर विश्वले चिन्थ्यो। तर आज धर्मयुद्ध र धर्म लडाइँ कहाँदेखि सुरु भयो भन्दा इसाईको झन्डोहरूले मुस्लिम उचालेर सुरु भएको छ। यसको छानबिन गर सरकार, यसको यो हर्केर यो रुबिना भन्ने मुस्लिमको छानबिन गर, नत्र भने यो सरकार पनि गिर्छ गिर्छ गिर्छ।
तपाईँहरूले देख्नुभयो होला होइन, हर्क साम्पाङले जहिले पनि आफ्नो कम्मरमा चाहिँ खादाले चाहिँ एउटा खुकुरीको बिट बाँधेर चाहिँ हिँडिराखेको हुन्छ स्टिल अहिले पनि होइन। यो खादा भनेको बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै महत्त्वपूर्ण छ होइन। यो हर्केले चाहिँ यसको अर्थ के बुझेर चाहिँ यहाँ चाहिँ कम्मरमा बिँडेर चाहिँ बाँधेर चाहिँ हिँडेको हो होइन। यहीँबाट स्पष्ट हुन्छ कि यसले अर्काको धर्मलाई कतिको रेस्पेक्ट गर्छ भनेर। अनि आफ्नो धर्मलाई चाहिँ सुन जतिको ठान्ने, अरूको धर्मलाई चाहिँ गु जतिको ठान्ने त हाँ? के अर्थले, कुन अर्थले चाहिँ तैँले चाहिँ यहाँ कम्मरमा बाँधेको हो, त्यसको अर्थ के हो बुझेको छौ? यो खादा विशेष गरेर बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ। खादालाई विशेष गरेर सम्मान र पवित्रताको प्रतीक मानिन्छ। यो चाहिँ आफ्नो गलाभन्दा अरू ठाउँमा लगाउन मिल्दै मिल्दैन, यदि लगाएको खण्डमा यसलाई राम्रो मानिँदैन, अनुचित मानिन्छ होइन। यो कम्मरभन्दा उँधो यो लाउन मिल्दै मिल्दैन क्या, लाउन मिल्दै मिल्दैन। तर यसले के बुझेर चाहिँ त्यहाँनिर बाँधिएको हो मलाई थाहा छैन। यो खादालाई चाहिँ आफ्नो कम्मरभन्दा माथिल्लो भागमा मात्रै लगाउन मिल्छ, त्यही भएर चाहिँ यो कम्मरभन्दा तल खादा हुँदै हुँदैन। सेतो र पहेँलो बाहेक अरू रङको खादाहरू पनि प्रयोग गरिन्छ। पहिला चाहिँ यो सेतो मात्रै थियो, त्यो अरू बिस्तारै आएको हो होइन। अनि बौद्ध धर्मावलम्बी अनुसार चाहिँ अब पाँचवटा खादाहरूलाई चाहिँ पाँचवटा रङका खादाहरूलाई चाहिँ शुद्ध मानिन्छ, जुन निलो, सेतो, रातो, पहेँलो र हरियो। यसमा पनि फेरि हुन्छ क्या, अब त्यहाँनिर चाहिँ कुन कलरको खादालाई चाहिँ कुन ठाउँमा चाहिँ प्रयोग गर्ने, यसको अर्थ के हो भनेर पनि त्यहाँनिर पनि अर्थ छ। पाँचवटा शुद्ध रङहरूमा निलोले आकाश र स्थानलाई जनाउँछ, जसको प्रयोग प्राय शान्ति र स्थिरताको लागि गरिन्छ। सेतोले शुद्धता र पवित्रतालाई दर्शाउँछ। यो चाहिँ विशेष गरेर चाहिँ शुभ कार्यहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ, यसलाई चाहिँ विशेष मानिन्छ। रातोले तेज र जीवन ऊर्जालाई जनाउँछ, जसले साहस र बलियो इच्छा शक्ति प्रदान गर्छ। हरियोले प्रकृति र विकासलाई प्रतिनिधित्व गर्छ, जसले समृद्धि र नयाँ सुरुवाततर्फ चाहिँ डोर्याउँछ। पहेँलोले पृथ्वी र स्थिरतालाई जनाउँछ, जसको प्रयोग ज्ञान र बुद्धिको विकासको लागि चाहिँ उपयुक्त मानिन्छ। यो बुद्ध धर्मावलम्बीहरूको पवित्रको प्रतीक मानिन्छ। तिमीले यहाँनिर चाहिँ त्यो खादा चाहिँ कम्मरमा बाँधेर चाहिँ अर्काको धर्मको चाहिँ अपमान गरेको छ। त्यही भएर चाहिँ यसको तिमीलाई ज्ञान अलिकति पनि ज्ञान छ भने प्लिज अध्ययन गरेर मात्रै यो कहाँनिर बाँध्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ सोचेर मात्रै गर्नु होला। यसरी अर्काको धर्मको अपमान गर्नु हुँदैन। आफ्नो धर्मलाई जतिको तिमीले सम्मान गर्छौ, अर्काको धर्महरूलाई पनि, आफ्नो अर्काको जात जातिहरूलाई पनि सम्मान गर्ने गर। यसरी कम्मरमा बाँध्न मिल्दैन यो खादा है। मैले भनिराखेको छु, यो खादा आफ्नो गलामा मात्रै लाउने हो, अरू ठाउँमा लगाउन मिल्दैन, कम्मरभन्दा मुनि लगाउन मिल्दै मिल्दैन। त्यही भएर चाहिँ प्लिज अर्कोचोटि यो खादाको यसरी अपमान चाहिँ नगर्नु होला। अर्को तिमीले खादाको मात्रै होइन, पुरै बौद्ध धर्मावलम्बीहरूको अपमान गरेको छौ। यस्तो काम, यस्तो गल्ती प्लिज गर्दै नगर।
हर्क साम्पाङलाई चाँडोभन्दा चाँडो पक्राउ गरी अनुसन्धानको लागि थुनामा राख्नु पर्यो। हर्क साम्पाङको नेतृत्वमा सुनसरीको आन्दोलन हिंसामा भड्केको भन्दा फरक पर्दैन साथीहरू। हर्क साम्पाङले भनेका थिए कि हाम्रो बरा क्षेत्र एरिया, खोटाङ एरिया र पाथिभरा एरियामा तिमीहरू आउलाउ, त्यो भनेको हाम्रो पकड पर्छ भनेर हर्क साम्पाङले चेतावनी दिएका थिए। अब यो सर्वधान गर्ने हात अब हतियारमा परिवर्तन हुन्छ भनेर हर्क साम्पाङले अभिव्यक्ति दिएका थिए। यस्तो विभिन्न अभिव्यक्ति एउटा सार्वजनिक पद धारण गरेको एउटा पार्टीको चाहिँ राष्ट्रिय दलको सभापतिले यो खालको अभिव्यक्ति दिन्छ भने यही व्यक्तिको अभिव्यक्तिको कारणले समाजमा हिंसा भड्किरहेको छ, जातीय द्वन्द्व फैलिरहेको छ। हर्क साम्पाङ 1 2 3 जातीय द्वन्द्व फैलाउने व्यक्ति हो। हर्क साम्पाङ भनेको यो आतङ्ककारी हो। हर्क साम्पाङ भनेको यो समाजको किरा हो। किरा अब किरामा परिणत भइसक्यो हर्क साम्पाङ भनेको। हर्क साम्पाङलाई कानुनको दायरामा चाँडोभन्दा चाँडो उभ्याउनु पर्यो। नेपाल सरकार किन चुप लागेर बसिरहेको छौ? बालेन शाह किन चुप लागेर बसिरहेको छौ तिमी? के तिमीलाई पनि प्रधानमन्त्रीको पदबाट हटाउनु पर्ने हो?
सुनसरीमा गए राति भएको झडपमा 10 जनालाई गोली लाग्यो, एकजना मरिसक्नुभयो, 9 जना उपचारमा हुनुहुन्छ। गोली नलागे मान्छे नि कति मान्छे उपचारमा हुनुहुँदो रहेछ। हिन्दू र मुस्लिम बिचमा भएको झडपको कारण चाहिँ के रहेछ भने त्यहाँको स्थानीयवासीले भनेअनुसार एउटा चोकको नामाकरण गर्ने कुरामा चाहिँ विवादित अरे क्या। हिन्दूले भन्ने यो नाम राख्ने, मुस्लिमले भन्ने यो नाम राख्ने, त्यो कुरामा विवादित थिए अरे अस्ति पहिल्यैदेखि। अब यो साउन महिनामा हिन्दूहरू बोलबम जान्छन्, साउनमा सोमबार पूजा गर्छन्, के के गर्छन्, आफ्नो आफ्नो आस्था हो, त्यो माने मैले।
सो हिजो आइतबार, आज सोमबार बोलबम जाने भनेर हिन्दूहरूले चाहिँ भयभरको डिजे बजाएर साँझमा झन्डा फरफराएर र्याली लगाएको रहेछन् गाउँभरि। त्यसरी बजाएर हिँड्ने क्रममा मुस्लिम बस्ती अगाडि पुगेछन्। मुस्लिम बस्ती अगाडि पुगेपछि मुस्लिमहरूलाई इरिटेट लाग्यो डिजे बजाएको सुनेर अरे, अनि त्यही भएर दुई समुदायबीच झडप भयो। यो हिन्दूहरूले बाजा बजाउने बेहोरा चाहिँ मलाई पनि मन पर्दैन। म पनि शिव मन्दिर अगाडि छु, मेरो घर म शिव मन्दिरकै नजिकै छ। शिव मन्दिरको टुप्पोमा 5वटा हरन बजाउँछन् क्या, जब दसैँ आउँछन्, तिहार आउँछ, तिज आउँछ, अनि के अरे शिवरात्रि आउँछ, कुनै के आउँछ, छठ पर्व आउँछ, यति बजाउँछ यति बजाउँछ। बार बार मैले शिव मन्दिरमा गएर प्लिज साउन्ड सिस्टममा बजाउनुहोस्, तपाईँहरू यसरी हरन नबजाउनुहोस्, मेरो बच्चा सुत्न मान्दैन, एक्जाम आइरहेछ, बच्चाले पढ्न पाउँदैन, बुढाबुढी घरमा बिरामी छन्, दिक्क मान्छन्, ओल्लो कोठादेखि पल्लो कोठा बोलाएको सुनिँदैन, फोनमा बोलेको सुनिँदैन, अति पनि नगरिदिनुहोस्, कति मान्छेलाई साउन्डबाट एलर्जी हुन्छ होइन, तपाईँहरू बुझिदिनुहोस्, धर्मको नाममा यति साह्रो पनि नगर्नुहोस् भनेर मैले बार बार कतिपटक मन्दिरमा गएर भनेको छु क्या। तर पनि पत्याउँदैनन् क्या, बजाउँछन् बेसरी। त्यो हरन लाउँदा चाहिँ उनीहरूको भगवान्ले सुन्ने, नलाउँदा चाहिँ नसुन्ने। कस्तो भगवान् हो हाम्रो त, मानवता हो सबभन्दा ठुलो कुरा, भगवान् त आस्था यहाँभित्र बसेको हुन्छ क्या हाम्रो त है। अनि यसो भन्दाखेरि मुस्लिमहरूले पनि अल्लाह भनेर कराउँछन्, मुस्लिमहरू पनि कराउँछन् है हरन लाएर बिहानै बिहानै। तर त्यसरी 12 घन्टासम्म चाहिँ कराउँदैनन्, 5 मिनट कराउँछन् होला, सुनेको छु मैले मुस्लिमहरू पनि कराएको होइन। तर बिहानको 4 बजीदेखि बेलुकाको 12-1 बजीसम्म बजाउँछन् क्या हिन्दूहरूले। त्यो शिव चर्चा भन्ने हुन्छ, झन् पहाडतिर हुँदैन होला, तराईतिर लाउँछ। यति चिच्याउँछ, रातभरि चिच्याउँछ, सुत्न दिँदैनन् क्या, अति गर्छन् क्या धर्मको नाममा।
बालेन शाहले के गरे भन्ने झोलेहरू तेरो बाउले केपी ओलीले जस्तो किराना पसलको रिबन काट्दै हिँडेन क्या। बालेन शाह आजसम्म कुनै खादामाला लाएर रिबन काट्दै हिँडेर स्ट्यान्डबाजी गरेर देखाएको छस्? ल देखा त। अहिलेको कुनै पनि सरकार देखा अनि हामीलाई कुरा गर क्या। कुनै योजनामा ताइना तुइमा बकम फुसे बकवास कुराहरूमा ओपनिङ गरेको ठाउँमा रिबन काट्दै, किराना पसलको रिबन, एउटा फुटपाथमा रिबन, जहाँ पनि रिबन काट्दै हिँडेर है खादा माला लाएर 50वटा देश भ्रमण गरेछ र अहिलेको मन्त्रीहरू छैन नि। हामीले यहीँबाट मन जितेको छ। झोलेहरू देश बेच्ने दलालहरूले विरोध गर्दैमा विरोध हुन्छ। अहिलेको प्रधानमन्त्रीहरू ल कुनै ठाउँमा स्ट्यान्डबाजी गरेको देखा त, ल कहीँनिर गरेको छ ल देखा ल प्रमाणहरूले। रिबन काट्दै हिँडेको छ, नभएको कुरा नौटङ्कीबाजी गरेछ र त्यही भएर हामीलाई विश्वास छ, भरोसा छ क्या। हाम्रो सपना भावना कल्पना हो क्या अहिलेको सरकार भनेको। काम गरिरहेछ त ब्याक टु ब्याक होइन, नगर्दाखेरि सल्लाह दिन सकिन्छ हामीले होइन। तिमीहरू जस्तो देशै बेचेर खाएको त छैन त बालेन सरकारहरूले। हो यिनीहरू झोलेहरू केही काम पाउन होइन, अब भ्रष्टाचार गरेको छैन, के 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 भन्ने बस्ने, खरानी ग्याङ भन्ने मजाले बस्ने, प्राउड छ। खरानी ग्याङले नै यो देश उकासेर बनाउनुहुन्छ, नेपालप्रति हितको काम गर्नुहुन्छ भने नो प्रब्लम। खरानी ग्याङ भने नि भन्, लुसिफर भने नि भने, जुनसुकैको एजेन्ट भने नि भयो, नो प्रब्लम। तर देश बन्नुपर्छ, बन्दैछ क्या। हरेक मन्त्रीहरू एउटा चप्पल लाएर आफै गाडी चलाएर हिँडिरहेको छ। यो त इतिहासमा पहिलोचोटि हो नि होइन। रिबन काटेर नाटक गरेर केपी ओलीको प्रचण्डको अरूको देखेर देश मन्त्री शपथ खाएको 24 घन्टा 5-7 दिन भएको छैन। भारत भ्रमण, चाइना भ्रमण कति गएको छ अहिले। बालेनलाई उहाँ विदेशबाट, अमेरिकाबाट ट्रम्पको पिए, यता नरेन्द्र मोदीको पिएहरू आरोप गर्दा नि भेटेन। हामीलाई यहीँबाट भरोसा छ क्या, कसम क्या। उहाँले मेरो काम छ, हाम्रै देशको कामहरू गर्नुपर्छ, म बिजी छु परिणाममुखी काममा भनेर जानु भन क्या। Proud of you Balen, mister Balen Shah, कसम के भन्ने अब सबै नेपालीकै सरकार हो होइन। यति खुसी लाग्छ। अनि यो ठुलो कुराहरू क्या, देश बेच्नेहरू एमाले काङ्ग्रेसमा आउँदा।
अहिले चाहिँ विशेष गरेर यो सुनसरीको घटनालाई चाहिँ लिएर यो सरकारले चाहिँ खोइ किन छानबिन गरिरहेको छैन? मैले कतिवटा पोस्टहरू प्रुफ सहित नै पोस्ट गरिसकेँ, तर छानबिनै गरेको छैन। त्यही माथि जो मान्छेले चाहिँ 2014 देखि चाहिँ जातीय द्वन्द्व र धार्मिक द्वन्द्व फैलाएर आज 2026मा आएर चाहिँ मान्छे पनि मारियो, मान्छे घाइते बनायो होइन। त्यही मान्छेले यो नेपाल सरकारले किन कारबाही गर्दैन? मलाई यति धेरै फ्रस्ट्रेट भइसकेको छ कि कुन दिन म बरु म नै गएर हान्छु क्या, तपाईँहरूले थुन्न सक्दैन रहेछ, कुन दिन म नै गएर हान्छु होइन।
देश नेपालको लागि बोलेर आफू मरिन्छ भने म मर्न पनि तयार छु क्या। मलाई यति धेरै फ्रस्ट्रेट भइसकेको छ क्या यो नेपाल सरकारले कारवाही गरेको नदेख्दा होइन। यसरी सार्वजनिक रूपमै आएर स्ट्याटस लेखेको छ, एउटा चाहिँ जनताको जनप्रतिनिधि भएर स्ट्याटस लेखेको छ, खुल्लाम खुल्ला अभिव्यक्तिहरू दिएको छ। अनि त्यहाँदेखि उसको समर्थकहरूले मार्छु काट्छु, यति पैसा दे उति पैसा दिन्छु मैले जे गर्यो मैले गरेरै छाड्छु भनेर यति धेरै सोसल मिडियामा प्रुफसहित पोस्ट गर्दा पनि यो नेपाल सरकारले हेरेको छैन कि के हेरेर बसिरहेको छ कि तपाईँहरूले हामीलाई पनि मार्न खोज्दै हुनुहुन्छ? मलाई चित्त बुझेको छैन। मलाई यति धेरै फ्रस्ट्रेट भइसकेको छ यो नेपाल सरकारदेखि।
साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, प्रचण्डे गएर श्रम संस्कृति पार्टीको हर्क साम्पाङज्यूलाई फेरि फकाउने कोसिस गर्दै रहेछ। गएर भनेछ कि हर्क साम्पाङलाई अब माओवादीले गर्ने काम तपाईँहरूले गर्दै हुनुहुँदो रहेछ भनेर लगाइदिएको। हर्क साम्पाङ सर गरेर हाँस्दै हुनुहुँदो रहेछ। होइन, प्रचण्डेको दिमाग चाहिँ खतरा छ क्या। केपी शर्मा ओलीलाई ल्यायो, अब यसो त्यसो घुमाएर फेरि अब श्रम संस्कृति पार्टीलाई पनि ल्याउने भयो प्रचण्डेले। प्रचण्डेको दिमाग चाहिँ मान्नै पर्छ। म त कसम भनेको प्रचण्डेसँगै सङ्गत गर्नुपर्छ कि क्या हो। पहिला सङ्कटकालकै बेलामा सङ्गत गरेको भए चाहिँ अलिक धनी हुन्थ्यो कि, हिजो आज त लात खान्छ, खुकुरी पनि खान्छ प्रचण्डेको सङ्गत गर्यो भने त। तर जे होस्, प्रचण्डेको मास्टर माइन्डलाई चाहिँ मान्नै पर्छ साथीहरू। अहिले श्रम संस्कृति पार्टीको मान्छेलाई पनि, नेताज्यूलाई पनि अब प्रचण्डेले ल्याउन आँटिसक्यो। ए अलि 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 अलिअलि गर्दै फकाउँदै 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 मान्छे चाहिँ अब श्रम संस्कृति पार्टीको पनि अब यता माओवादीतिर जोड्ने भइसक्यो। अब त्यो नेता मेन हर्क साम्पाङलाई नै हाँस्ने बनाइदिइसक्यो भनेपछि कस्तो होला त? यो भिडियो चाहिन्छ भने भोलि म लिएर आउँछु साथीहरू, तपाईँहरूलाई सबैजनाले सेयर गर्नु होला। र अर्को कुरो, अब प्रचण्डे यति बाठो रहेछ, यति बाठो रहेछ नि माबाका प्रचण्डे चाहिँ हो क्या, मान्नुपर्छ यसको क्यापेसिटी। त्यसै नातिनी ज्वाइँलाई 52 लाख युरोमा स्विजरल्यान्डमा घर किनेर गिफ्ट दिन्छ। आहा, जनताले बुझेकै छैन होला, देखेकै छैन होला पैसा कति छ योसँग भन्ने कुरा त राम्रोसँग थाहा छ हामीलाई।
सुनसरीको धार्मिक दङ्गा फसादले देशलाई एउटा आघात पुर्याएको छ, चोट पुर्याएको छ। देशभित्रका प्रिय दाजुभाइ दिदीबहिनीहरू बीचमा फाटो सिर्जना गर्ने कोसिस भएको छ। तर समयले यो सबै मिलाउँछ, त्यसमा त हामी सबै ढुक्क नै छौँ र त्यो हुन्छ पनि। अहिले भने अलिकति तनावको अवस्था छ र यो अवस्थामा चाहिँ देशका विभिन्न शक्तिहरू, नेताहरू, पार्टीहरू, व्यक्तिहरू जो म यो देशै बचाउँछु, यही देशलाई काम गर्छु भन्नेहरू छन् नि, उनीहरूको राम्रो परीक्षा पनि भइरहेको छ। अहिले यत्रो जातीय दङ्गा भएर चर्किरहँदाखेरि कतिपय पार्टीहरू, मैयो भनाउँदा पार्टीहरू चाहिँ यो विवादलाई झनै चर्काउने गरी लोकल लेभलबाट त्यो चरुमा घिउ हाल्ने काम गरिरहेछन्, होइन, त्यो आगो जलाइरहेछन्। जस्तो कि भनौँ न, अब नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू जति विपक्षीहरू छन्, बरु हर्क साम्पाङले वक्तव्य निकाल्दै मुस्लिम हिन्दूहरू तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् भनिरहेछन्, होइन, उनी पनि चर्काउनेमै पर्छन् भनिन्थ्यो। अब कतिपय दुर्गा प्रसाईका कार्यकर्ताहरूले पनि यही बेला मौका भेट्टाएका छन्। कसैलाई राजनीतिको सम्पूर्ण मसला नै यही बन्न पुगेको छ। त्यसले गर्दा चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एउटा भड्काउपन पनि आइरहेको अवस्था छ। त्यही भएर त्यहाँ चाहिँ तल देवानगञ्जबाट सुरु भएको चिज चाहिँ फैलिँदै फैलिँदै इनरुवा हुँदै अहिले चाहिँ कोशी किनारहरू हरेक ठाउँमा चाहिँ आगजनी भएका घटनाहरू पनि हिजो आए। अब इटहरीसम्म पनि यो काण्ड नआउला भन्न सकिँदैन, होइन। तर यो समाधानको लागि सरकारले जुन कोसिस गरेको छ, सेनाको प्रयोगदेखि लिएर स्थानीय वार्ताहरू, विभिन्न लेभलको वार्ता, स्थानीय सिडिओ लेभलबाट भएको वार्ताहरू, स्थानीय जनप्रतिनिधि समेत राखेर, अनि केन्द्रमा चाहिँ सुरक्षा समितिको कुराहरू, गृह मन्त्रालयले 24/7 खटेर गृहमन्त्रीले काम गरिरहेको कुराहरू, अनि बालेन शाहले चाहिँ सबै कुरालाई सहजीकरण गराइरहेको कुराहरू, अनुसन्धानको लागि समिति बनाएर त्यसले काम सुरु गरिसकेको कुराहरू, यी सबै पक्षलाई हेर्दाखेरि सरकारले यसलाई चाहिँ न्युट्रलाइज गर्ने र एउटा चाहिँ वातावरणलाई साम्य बनाएर जे जस्तो गर्नुपर्ने हो त्यो गरेर जाने भन्ने तरिकाले चाहिँ लागिरहेको पनि देखिन्छ। तर अब सुरुको दिनमा प्रहरीले कसरी त्यत्रो गोलीहरू चलाउन पुग्यो, होइन, त्यत्र जनालाई घाइते कसरी बनाउन पुग्यो, एकजना मानिस कसरी मर्न पुग्यो, यी कुराको बारेमा पनि अनुसन्धान भइरहेको छ र एउटा डिजेबाट एउटा डिजे झन्डा हटाउने भन्ने कुराबाट सुरु भएको विवाद यत्रो ठाउँमा पुग्नै नहुने विवाद हो यो, होइन? स्थानीय दाजुभाइ दिदीबहिनीलाई र देशलाई यसले आघात पुर्याउँछ, चोट पुर्याउँछ मात्र होइन कि भोलि सानो कुरा पात मात्र हल्लियो भने पनि फेरि झगडा हुने अवस्था आउन सक्छ, होइन? त्यसो हुँदाखेरि अब सबै दलहरूले पनि यो बेलामा खटेर डटेर आह्वान गरेर उहाँहरूलाई चाहिँ सम्झाउनु बुझाउनु पर्ने हुन्छ। तर प्रतिपक्षी दलहरू स्थानीय कार्यकर्ता उठाएर फेटा बाँधेर मुखमा पट्टी बाँधेर नचिन्ने भएर गएर आगो झुसार्न लागिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ स्थानीय जनताले चिन्नुपर्ने र त्यस्ता मान्छेहरूलाई नङ्ग्याउनु पर्ने पनि जरुरी अहिले छ। तपाईँहरू जो स्थानीयवासीहरू हुनुहुन्छ, तपाईँहरूले एक एक शब्द एक कदम चाहिँ अर्को पक्षलाई छोडिदिनुहोस्। ल हुन्छ त नि, मेरै गल्ती भएछ, तपाईँहरूले जित्नुभयो भनेर भनिदिनुहोस्। त्यति मात्र भयो भने पनि मेलमिलाप हुन्छ। तपाईँकै यसमा चाहिँ पक्ष थियो, अलिकति हामीबाट पनि कमी कमजोरी भयो, अब मिलेर जाउँ भनेर चाहिँ त्यहाँका हिन्दू दाजुभाइहरू त्यस्तै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले आफू आफूले भनिदिनुहोस् त। त्यो पछाडि यो साम्य भएर जान्छ। साम्य बनाउनु पनि पर्छ, नभए तपाईँहरूको भविष्य पनि हुँदैन, तपाईँहरूका बच्चाहरूको भविष्य हुँदैन, पढाइ हुँदैन, लेखाइ हुँदैन, काम कारबाही होइन, जागिर खाने वातावरणदेखि लिएर उद्योग व्यवसाय उन्नति प्रगति केही पनि त हुँदैन। त्यसले त घाटा त समग्र समाजलाई छ नि, होइन? द्वन्द्वमा बाँच्नु जति दुःख त अरू के हुन्छ? आज तपाईँहरू उता प्यालेस्टाइनी गाजातिर देखिरहनु भएको छैन र? त्यस कारणले साथीहरू सचेत हौँ, सचेत हौँ र राम्ररी।
लघु वित्त पीडितहरू माइती घरमा वर्षाको रातमै भिज्दै रुद्दै रात बिताउन बाध्य छन्। न्यायका आशमा उनीहरूका आँखाहरू टोलाइरहेका छन्। यस्तै ब्ला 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 के के लेख्दै रहेछन् महेश बस्नेत भोगटी बलात्कारीले, होइन? हौ महेश बस्नेत भोगटी लेखेर मात्रै नहाल न। Do you know what mean धर्म? तिमीहरू पनि हिजो पार्टीका मान्छे हौ त। तिमीहरू त धेरैचोटि सरकार चलाएका हौ, चार पाँचचोटि तिम्रा बाउ केपी ओली प्रधानमन्त्री भइसकेका मान्छे हुन्। त्यो केपी ओलीका पिछाडिमा आगेर पछि तेल लाउने मान्छेहरू साह्रै धेरै छन्। तिम्रै मात्रै त काम पर्दैन होला नि त, कि जति बेला तिम्रै हो त्यो डाइपर साइपर चेन्ज गर्ने, अगाडि क्रिम लाउने, पछाडि क्रिम लाउने चाहिँ तिम्रै मात्रै हो। खानेकुरा ठिक पार्दै केपी ओलीले खान गरेर चबाएर मुखमा मुखमा गरेर हालिदिने तिम्रो मात्रै काम हो र अरू कोही छैनन् र? तिमी जस्ता धुपौरेहरू छन् नि, छैनन् र? अनि तिमी चाहिँ यता जाऊ न। अहिले त तिम्रो शोभा दिदीसँग पनि प्याचअप यस्तो यस्तो छैन, अहिले त ब्रेकअप भइसकिरहेछ तिमीहरूको। अब भित्रभित्रै गर्छ भने त मलाई भित्रभित्र पनि छैन होला अहिले त। अब अहिले त छैन होला तिम्रो यस्तो ओभर टाइमका कामहरू, बाहिरको बिरयानी घिच्ने काम अहिलेलाई गरेका छैन होला, पेन्डिङमा राखेका होला, पेन्डिङमा भनेको साँचेका छौ त। त्यहाँ जाऊ न, त्यो जाँदा हुँदैन? तिमीले चाहिँ जाँदा हुँदैन? तिम्रो चाहिँ मनमा धर्म छैन? जाऊ न तिमी पनि। आज मैले तिमीलाई आइदिएँ, ल लु जाऊ त त्यहाँ, यसो चियाहरू देऊ, यसो के के देऊ, ब्ल्याङ्केटहरू देऊ, व्यवस्था गर न तिमीहरू पनि। अनि सबै कुरा सरकारले नै मात्रै गर्ने हो, तिमीहरू चाहिँ लेख्छौ नै मात्रै भन्ने सरकारले काम गरेका ठाउँमा टोक्न पनि त मिल्दैन नि त। हाम्रो चाहिँ ड्युटी होइन, it's not our duty होइन, यो चाहिँ सबै गभर्मेन्टले गर्छ भनेर भन्छ भने त तिमीहरूलाई त हेर्ने हो। अब हेर्ने मात्रै हो, मात्रै रमिता हेर्ने हो, राजीनामाहरू केही माग्ने होइन, हेर्ने, वेट एन्ड वाच, हेर अनि पर्ख कहिले गर्छ सरकारले भनेर, नभुक। तिमीहरू केही सहयोग गर्दैन भने किन भुकिरहेको छौ त? अचम्म छ। तिमीहरू चाहिँ केही दायित्व हुँदैन त्यहाँ? तिमीहरू एमाले केही न, तिमीहरू बेइज्जतीहरू चाहिँ त्यही बाटोमा गएर भुक्ने मात्रै हो। तिमीहरूको ती भरौटीहरू छन् नि, त्यो पैसा दिएर त्यो बाटोमा भुक्नलाई अराएका ती खाते खातेनीहरू छन् नि, बाटोमा जान्छन् नि भुक्दै। यता सुकुम्बासीमा पनि तिनीहरू नै पुगेका हुन्छन्, उसको सहकारीमा पनि तिनीहरू नै पुगेका हुन्छन्, यी लघु विद्युतमा पनि तिनीहरू नै हुन्छन्, मिटर ब्याजमा पनि तिनीहरू नै हुन्छन्, सबैतिर। त्यो कानकोटी कहाँ गई? त्यो कानकोटीमा सुरुमा छिर्दै थिएँ, हाम्रो केपी बाले बनाउनु भएको, अहिले उद्घाटन चाहिँ अहिलेको सरकारले गरेको भनेर उहाँ पर पुग्दै थियो त्यो फुतक्री। ऊ एलिना चौहानको दोकानमा पनि पुग्दै थियो। ए अर्को कुरा, ओ कानकटु दिदी, तिम्रो त कानमा पनि रहेछ, घाँटीमा पनि रहेछ, ब्रासलेट पनि रहेछ, अब त ल्याऊ, तिमीले हिजो प्रधानमन्त्री बन्यो भने दिन्छु भनेको थिएँ नि, अब चाहिँ ल्याऊ त, नल्याऊ हाम्रो सरकारले दिनु पर्दैन, त्यो तिम्रो कानको बेच अनि लगेर त्यहाँ अलिकति सहयोग गरेर गरेर जाऊ। पुगेँ कि उहाँ सुरुङमा पुगिराखेको थिएँ भइ, तिमीलाई खटाउ न, तिमीहरूका छ नि त। त्यो प्रीति बस्नेत कहाँ गई? त्यो प्रीति दाहाल, सविता बस्नेत भुकेकै भुकै चाहिँ टिकटक र फेसबुकमा आएर बेइज्जती, ती हलिनीहरूले पठाऊ न त्यहाँ, तिनीहरूले पनि त स्वयंसेविका भएर गर्दा हुन्छ नि। अनि त्यति जति बेर भुक्ने छन् नि, त्यो गगनेका हली, को कोका हलीहरू जति बेर माइती घरमा कराइरहेको छन् नि, तिनीहरूलाई खटाउ न त्यहाँ। तिमीहरू पनि एउटा उदाहरणीय काम गरेर देखाउ न, तिमीहरूका भत्तुवाहरूले हराउ न, झोलेहरू छन् त, थोरै होइन, गर्दा हुँदैन।
कसो भन्दा तिनीहरूले यहाँ गएर खानपिनको व्यवस्थाहरू गरे, यसो हेरे ओरे सोधे बुझे, हामी के हेल्प गर्न सक्छौँ भनेर सोधे नि। हामी भिडियो बनाउँछौँ, हामी एप्रिसिएट गर्छौँ ला, हिजोका झोले थियो भनेर बिर्सिन्छौँ। तिम्रो त पुरै ब्रेकअप भइसकिरहेछ त तिमी पनि जाऊ न। अहिले त मुतुनो चलाएर बसेका छैनौ होला, चलाऊ घरमै चलाऊ, जेसुकै घर शोभा पाठकतिर त छैन होला अहिले त, त्यहाँ जाऊ न तिमी पनि, लेखेर मात्रै हाल्छौ बेइज्जती। त्यो हली कहाँ हो साँच्चै? एमालेको इन्टरनेसनल हली विवेक थपलिया हुनेवाला भोलिको गृहमन्त्रीसँग भनेर ठ्याक्क यसो गरेर फोटो हालिरहेको थियो तिमीसँग। तिमी गृहमन्त्री हो? अहिलेको नेपालको गृहमन्त्री तिमी छौ? घरको बुढीको पति राम्रो हुन सकेका छैन, गृहमन्त्री त खुद्यो। त्यो लेखेर हालेर गिर्ने मात्रै काम नगर, राम्रो काम पनि गरेर देखाऊ। फेरि चुनाव त आउँछ हेर, यो सरकारको टाइम भनेको 5 वर्ष 50 वर्ष होइन नि। तिमीहरू किन गिभअप गर्छौ अहिले नै? 5 वर्ष तिमीहरूले पनि त सुध्रिनु पर्यो नि। हामी चाहिँ सुध्रिन्छौँ, हाम्रो पार्टीले यो गर्दैछ भनेर देखाऊ न। के को खेदेको खेदै गरेको, खेदेको खेदै गर्दा त ऊ अस्ति चुनाव अगाडि खेदेको खेदै गरेर तिमीले कति भयो 7 सिट कि 8 सिट कतिमा भाग लगाएको थियो नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले। अब मलाई के थाहा तिमीले बोलेको चाहिँ ठ्याक्कै उल्टो हुन्छ भनेर। बोक्सो हो कि क्या हो तिमी? ए गर त जिब्रो। जे जे भनेका थियौ त्यो सबै चाहिँ तिमीहरूलाई फर्कियो। छक्क पर्नु। अब विचार गरेर बोल, बोल्दाखेरि देख्यौ मनमा पाप बोकेर बोलेपछि पुग्दैन, साँचो मनमा धर्म बोकेर बोल, जे पनि पुग्छ। मलाई नै हेर न यहाँनिर, मलाई नै हेर। मैले चुनाव अगाडि नै भनेको थिएँ तिमीहरूले जसरी खेदो गर्यौ नि हुँदा हुँदा कुलमान घिसिङ हर्के साम्पाङको त कुरै नगरौँ, यसरी पार्टीले डे वानदेखिको प्रधानमन्त्री हर्के साम्पाङ चुनाव अगाडिसम्म, चुनाव पछाडि बालेन शाह 3 सिटमा गाडी, बालेन शाह फुत्त प्रधानमन्त्रीको कुर्सीमा। चुनाव नभई नतिजा नआइजेल नेपालको प्रधानमन्त्री हर्क साम्पाङ सबैले नै भन्छु भन्दै थिए, सबैभन्दा बढी चाहिँ ती थिए। चुनाव सकियो, चुनाव ठ्याक्कै सकियो, नतिजा आयो प्रधानमन्त्रीको बालेन्द्र शाह। त के गर्छौ लु त? अनि सत्य बोला के, मैले त्यति बेरै भनेको थिएँ तिमीहरू सब काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, बत्ती अनि हर्क साम्पाङ अनि उही ऋषि धमलाकाहरू को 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 थिए नि, तिमीहरू सबै एकतिर, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर, चुनाव हाम्रो पार्टीले जित्छ, प्रधानमन्त्रीले 36 वर्षको उमेरमा प्रधानमन्त्रीको कुर्सीमा बस्छस् भनेर बालेन शाहलाई भावीले भाग्यलाई यहाँ भाग्यमा लेखेको छ छैटुका दिन भनेर भनेको थिएँ। त पुग्यो कि पुगेन? अनि के गर्छौ भने त्यो छिटो जाऊ, छैन त अहिले त बाहिरको बिरयानी किन भयो त? अब भाउजू घिच न, त्यो घरकै दालै घिच र त्यहाँ जाऊ गर, छिटो गर। बेइज्जती। कति के दिएको लङ्गुटे खुस्क्यो, सबै गाडिएका छौ फोरीहरू।
ए हर्के त कति प्यार प्यार गरेको कि अरू राई लिम्बूहरू त आउने जाने गरिराखेको छ त, तँलाई नि जानकी मन्दिरले निषेध गरेको होइन कि तेरो सोच तेरो बानी व्यवहारले गर्दा तँलाई निषेध गरेको, बुझ्यौ नि? त्यही हो, प्यार प्यार नगर्दे रे।
हामीले के अब अर्काको देशलाई जतिसुकै ट्याक्स तिरेर जतिसुकै इमान्दारीपूर्वक काम गरे पनि हामीलाई जति गरे पनि यहाँको जनताभन्दा हामीलाई छुट्टै व्यवहार गरेकै हुन्छ होइन। अनि हामी चिनिने भनेको आफ्नै पहिचान, आफ्नै धर्म, आफ्नै संस्कृतिले हो नि त होइन। जति गरे पनि नेपाली भनेर चिनिन्छ नि त हामी जुन जातको भए पनि। अनि त्यही भएर एउटा राज्य पनि एउटा जिम्मेवार चाहिँ बन्नुपर्छ कि आफ्नो धर्म आफ्नो संस्कृतिमाथि के। जस्तै हेर्दाखेरि हामी क्रिस्चियन मुलुकहरू कति फ्रिडम देख्छौँ होइन, तर यहाँको मान्छेहरू कति धेरै सेन्सिटिभ हुन्छ, कति धेरै जिम्मेवार हुन्छ राज्य पनि आफ्नो धर्म संस्कृति जोगाउनको लागि होइन। अनि जुनसुकै देश पनि त्यहाँको बहुसङ्ख्याको हिसाबले त्यो राज्य घोषित गरेको छ कि। क्रिस्चियन मुलुकहरू छ सब, कति धेरै युरोप कन्ट्रीहरू अनि मुस्लिम कन्ट्री छ, बुद्धिस्ट कन्ट्री छ नि, त्यो देशहरू चाहिँ सबै त्यहाँको बहुसङ्ख्याको हिसाबले त्यो धर्म घोषित गरेको हुन्छ कि। अब जस्तै क्रिस्चियन मुलुक, मुस्लिम मुलुक, बुद्धिस्ट मुलुकहरू चाहिँ त्यहाँको बहुसङ्ख्याको हिसाबले त्यही देश घोषित गरेको हुन्छ। अनि अब जस्तै हामी बसेको देशमा पनि 80% मात्रै क्रिस्चियन छ होइन, अरू 20% चाहिँ मुस्लिम या अन्य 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 धर्म मान्ने मान्छेहरू छ। 20% भने 80 मात्रै छ क्रिस्चियन, तर पनि यो देश क्रिस्चियन हो होइन। अब त्यस्तै हाम्रो पनि नेपाल देश अब बुद्धिस्ट सनातन सहितको देश घोषित गरे हुन्छ कि, बुद्धिस्ट सनातन सहितको देश घोषित गरे हुन्छ। किनभने अब धर्मनिरपेक्ष राखेर पनि के फाइदा भयो त होइन। झन् अब आतङ्ककारीहरू फैलायो, विदेशीहरूले हस्तक्षेपहरू गर्न थाल्यो, झन् मान्छे आतङ्ककारी गर्ने मान्छेहरूलाई फ्रिडम हुन थाल्यो होइन। त्यही भएर अब हाम्रो देशमा जति पनि टुरिस्टहरू जान्छ, विदेशीहरू जान्छ, उनीहरू कुनै चर्च हेर्न गएको होइन, उनीहरू कुनै उनीहरूको संस्कार संस्कृति हेर्न गएको होइन के। उनीहरू भनेको हाम्रो मठ मन्दिर, हाम्रो कल्चर, हाम्रो सभ्यताहरू हेर्न गएको हुन्छ के। त्यही भएर हामी हाम्रो धर्म, हाम्रो कल्चर, हाम्रो सभ्यता भन्ने कुरा हाम्रो देशको सम्पत्ति हो, हाम्रो देशको एउटा महत्त्वपूर्ण अङ्ग हो के। यो जोगाउनको लागि चाहिँ राज्य पनि त्यतिकै जिम्मेवार हुनुपर्छ र जनता पनि जिम्मेवार हुनुपर्दछ के।
मन्त्रालय साह्रै राम्रैसँग चलाउन गइएछ नि त मामा घरमा दसैँ आउनुभन्दा अगाडि टिका लाउन गइएछ। किन दक्षिणा छैन, अब मुखमा माड लाग्न छोडो अनि मामा घरमा गएर बस्न पाएदेखि त सरकारी दाल भात भए पनि खान पाइन्थ्यो भनेर रोइलो मचाएको थियो होला। अब मामा घरतिर गइएछ त मजाले आनन्दले बस्ने, अब मन्त्रालय त्यतै चलाउने, के के लय चलाउने हो त्यतै चलाउने। त्यही भएर भनेको सामाजिक सञ्जालमा चलाउन जाने भने सामाजिक सञ्जालबाट धेरै कुराहरूको ज्ञान पनि हासिल गर्न सकिन्छ, तर चलाउन जानेन भने चाहिँ त्यही सामाजिक सञ्जालले घाँटीको पासो पनि बनाउन सक्छ भनेर चाहिँ रोई कराई उफ्री पाफ्री थाफ्री गर्दा गर्दै पनि अब मामाहरूले त अब भान्जीलाई लगिसक्नु भएछ त नि दसैँको टिका लगाएर दक्षिणा दिनको लागि। ल सरकार एकदम राम्रैसँग दक्षिणा दिनु पर्यो। हाम्रो के अरे प्रहरी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एकदम देशको गहनाहरू तपाईँहरू नै हुनुहुन्छ होइन, देश र जनताको सुरक्षा गर्ने अहोरात्र खटिएर बस्नुभएको व्यक्तित्वहरू, भोक तिर्खा पानी केही पनि नभनिकन बस्नु भएको छ, झरी बादल केही नभनिकन घरका बुढाबुढी बाबु आमा बिरामी भएका बाबु आमा नभनिकन उहाँहरूलाई छोडेर सडकमा अहोरात्र खटेर बस्नुभएको छ हाम्रो लागि। उहाँ दिदीलाई पनि एकदम राम्रैसँग टिको टालो लगाएर दक्षिणा एकदम भव्य र सभ्यताको साथ दिएर फेरि उहाँ मामा घरदेखि फर्केर आइसकेपछि चाहिँ मुखमा ताला लगाएर बस्न बाध्य हुने गरी चाहिँ उहाँको मुख सुख बन्द हुने गरी यस्तो दक्षिणा दिएर पठाइदिनु।
माइती घरमा गएको थिएँ र सुनसरीको बारेमा मलाई पत्रकार महोदयहरूले सोध्नुभयो र मेरो दुईटा क्लिप भाइरल भएको रहेछ। हुन त माइती घरमा मेरो धेरैवटा भिडियो भाइरल भएको छ होइन, त्यसमा नेगेटिभ पोजिटिभ सबै कमेन्ट आएको छ, तर सुनसरीको केसमा चाहिँ दुईटा भिडियो नै भाइरल भएको रहेछ र दुईटामा तपाईँको कमेन्टहरू आएको रहेछ होइन। जसले मुख छाड्नु भएको छ उहाँहरूलाई पनि thank you so much, किनभने उहाँहरूको कामै भनेको सबैको आइडीमा गएर सबैले बोलेको ठाउँमा मुखै छाड्ने हो होइन। अनि सँगसँगै मलाई जसले झोले देख्नु भएको छ नि, त्यसमा फेरि एउटा मात्रै पार्टीको झोले देख्नु भएको छैन, कसैले एमालेको देख्नु भएको छ, कसैले काङ्ग्रेसको देख्नु भएको छ होइन, कसैले राष्ट्रिय स्वतन्त्र के अरे राजावादी देख्नु भएको छ, कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको झोले देख्नु भएको छ होइन। Thank you so much, किनभने एटलिस्ट म एउटै पार्टीको झोले रहेन रहेछु क्या, म नेपालमा भएको बिगेस्ट पार्टीहरूको झोले रहेछु। यसमा चाहिँ मलाई खुसी लाग्यो। यसको अर्थ भनेको म निष्पक्ष भएर चाहिँ मैले बोलिदिइरहेको रहेछु, न सरकारको न विपक्षको लिएर बोलिरहेको रहेछु होइन।
प्रचण्डले भने बालेन सरकार पनि फेल भयो भने हाम्रो देश पुरै फेल हुनेछ। त्यसैले सरकार ढाल्ने र बनाउने खेलतिर कोही पनि नलागौँ। बालेन सरकारलाई सहयोग गर्दै अगाडि बढौँ र देश सफल बनाऊ। सही हो।
चिन्ता छैन भने अब तपाईँहरूले यदि जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भने हाइज्याकर भनेर सुरुमा लखाट्नेवाला हामी नै हुन्छौँ।
बोल्न लाज लाग्दैन त मलाई दोग्ला होस् एक किसिमको है। फर्स्ट अफ अल आन्दोलन भयो, जेनजी आन्दोलन भयो, सबैजनाले फुल सपोर्ट गरेको हो। तिमीहरूलाई त्यतिखेर हामीले कति राम्रो मान्थ्यौ, ओहो मिराज ढुङ्गानाले के गर्छ है, अब हामी मिराज ढुङ्गाना अगाडि लिएर आउनुपर्छ भन्यो हो।
किनभने यो आन्दोलन 76 जनाको मृत्यु तपाईँहरू सरकारमा जानलाई मात्र होइन, डेलिभरी दिनलाई भएको एक नम्बर चाहिँ लक्षण हो।
यो जेल जानुपर्छ भन्ने डरले लुकेर बस्यो होइन। मान्छे उस्काइदियो, उस्काइदिइसके पछाडि त्यहाँनिर गएर कति 75-76 जनाको मृत्यु भयो।
त्यस कारणले गर्दाखेरि यसको लागि आन्दोलनको मर्म अनुसार तपाईँहरूले काम गर्नै पर्छ, नत्र चरम निराशामा जान्छ।
यो दोग्ला लुकेर बस्यो।
तपाईँहरूले 100 दिनमा यो बादलको सबै देखिसक्नु भएको थियो, देखिएको छैन।
त्यही पनि होस्, यसलाई अगाडि लिएर आउनुपर्छ भनेर सबैजनाले फुल सपोर्ट गऱ्यौँ। गरिसके पछाडि यसलाई हामीले होइन, यसलाई हामीले ल अगाडि आऊ मेरा ढुङ्गाना भन्दाखेरि यो लुकेर बस्यो।
अलि समय पहिला त्यसको लागि हामी हेऱ्यौँ, हामी हतार नगरौँ, सरकारको 100 दिन मात्र भएको छ भन्ने होइन, त्यसपछि लगातार भइसकेको छ।
घरमा के व्यापार छ, म व्यापार गर्न बसेको भनेर त दोग्ला त नबोलेको राम्रो हो क्या। त अझै पनि के अरे जेनजीको नाममा त आन्दोलन गर्छस् भने तँलाई लखाट्छु मैले, तँलाई लखाट्ने हो सुरुमा।
नागरिकको ज्यान जान थालिसकेपछि त्यही पनि आत्मदाह निर्मम तरिकामा ल्याएर आत्महत्या गर्न थालिसकेपछि यसलाई म सामान्य आत्महत्याको रूपमा म हेर्दिनँ, यसलाई म चरम निराशाको रूपमा हेर्छु।
त दोग्ला होस्, तँलाई लाज लाग्दैन अलिकति बोल्नलाई के बोलेको छु भनेर?
चरम आर्थिक निराशा, त्यो पनि राज्य असफल भएर।
मलाई एउटा आन्दोलन एउटा विद्यार्थीको भावनामा खेलेर एउटा आन्दोलन तुल्याइदिएर होइन अगाडि आउनुपर्ने मान्छेलाई ल आइज भन्दाखेरि त जेल जानुपर्ने भन्ने डरले, छोरा मान्छे भएपछि जेल पनि भोग्नुपर्छ, नेल पनि भोग्नुपर्छ, याद गर तैँले।
त्यो कारणले गर्दाखेरि यो आन्दोलनको मर्म अनुसार तपाईँहरूले काम गर्नै पर्छ। अहिलेसम्म यो आन्दोलनको मर्म अनुसार काम भएको कतै पनि देखिँदैन। र यदि यो आन्दोलनको मर्म अनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थियो हाइज्याकर भनेर, तर अब पनि यो आन्दोलनको मर्म अनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईँहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु।
अरूले के अरे रिस्क लिएर अगाडि बढाएको देशलाई तैँले केही बोल्न पाउने। त काङ्ग्रेस पार्टीको मान्छे होस्, त काङ्ग्रेसमा सीमित छस्, त दोग्ला होस्, त दोग्लामै रहिरहन्छस् जिन्दगीमा। तेरो जिन्दगीमा कसैले कुरा पत्याएर अब आन्दोलन गएछ भने मेरो मुखमा थुक्दे, र यदि त्यस्तै आन्दोलन हुनु परेछ तैँले लखाट्छ भने पहिला सुरुमा तँलाई लखाट्ने हो।
यसबाहेक तपाईँहरूले कुन दिनमा के भइरहेको छ हामीले प्रष्ट देख्न सकेका छौँ।
यति कुरा तैँले पनि याद गर।
तपाईँहरूसँग एक्सपिरियन्स छैन भने बुझेन।
मलाई दोग्ला।
खुसी लाग्यो। यो कुरा चाहिँ अलिकति छिट्टै हुनुपर्थ्यो, सरकारले चाहिँ अलिक चाँडै नै एक्सन लिनु पर्थ्यो, तर आज 2-3 दिन बितिसक्यो। 2-3 दिन बितिसके पश्चात चाहिँ यो कुरामा एक्सन लिनुभएछ र पनि एकदमै खुसी लाग्यो। र यो कुरामा चाहिँ को दोषी छ त? यो दोषीलाई कारवाही गर्नुपर्छ। यो सामाजिक सद्भाव खलबलाउने, यो समाजमा मिलेर बसेको मानिसहरूलाई यस्तो खालको हुलदुङ्गा गर्न लगाउने, यो मचाउने कसको हात छ यहाँनिर? यसको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो। यदि यस्तो खालको सामाजिक सद्भाव खलबलाउने अनि धार्मिक द्वन्द्व गराउने जो कसैलाई पनि छुट छैन, जुनै पार्टीको होस्, जुनै जातको होस्, जुनै धर्मको होस्, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, ताकि भोलिको दिनमा योभन्दा धेरै घटना घटेर नजाओस्। यसको चाहिँ निष्पक्ष छानबिन होस् र यस्तो खालको सामाजिक सद्भाव खलबलाउनेलाई चाहिँ एकदमै कडाभन्दा कडा कारवाही गरोस् सरकार।
देशमा गृहयुद्ध कसले निम्त्याएको थाहा छ? यी दुईटाले पोस्ट आएकोदेखि जनकपुर घटना हुने बित्तिकै ए अब केही समय के अरे पुरै हानाहान हुन्छ, द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ नि। यिनले यी पोस्ट थियो, यिनीहरू दुईटा लगेर जेल खानु पर्दैन। नेता भएपछि जे पनि बोलिदिने, जे पनि गरिदिने है। यिनीहरू हुन्थ्यो एक नम्बरका देश। अनि के छ, जनजातिहरू आफूले आफ्ना नेताहरू त राम्रो चुनिया जस्तो लाग्यो होला होइन, अनि आफूले राम्रो काम गरे जस्तो लाग्यो होला। वाउ। अनि यसका साथसाथै यिनीहरूलाई उचाल्ने को थाहा छ? यही मौकामा यो सरकारलाई चाहिँ अब लखाट्नुपर्छ भनेर यिनीहरू यी प्रचण्ड, एमाले है, ओली, महेश बस्नेत, यी सब यिनीहरूलाई साथ सपोर्ट दिने। यही बेला उठ तिमीहरू ठाउँ ठाउँबाट उठ, ब्लुज निकाल भनेर त्यो जुरुक जुरुक उचाल्ने पैसा खनाएका यिनीहरूले, पैसा खनाएका है। अनि यिनीहरूका ठाउँ बेला बेला पोस्टर आउँछन्, यिनीहरू अब बोल्न छोडेका छैन, भूमिगत भएका छन्। कारबाही हुन्छ कि हुँदैन, खोजनीति हुन्छ कि हुन्न? यो सरकार ढङ्गै कहाँ यो सरकार छ, पोस्ट आएर बस्छ, गृहमन्त्रीमा टाङमुनि छोडेर बसिरहेछ। यस्ता अराजक तत्त्वहरूलाई लगेर समाएर हाल्नुपर्छ पर्दैन? खै त सांसदलाई समाउने नआउने होला यो घन्टे।
नागढुङ्गा सुरुङ मार्गको शिलालेखमा केपी शर्मा ओलीको नाम हटाइयो अरे। हिजो राजाले बनाएका कति परिपक्व चिजहरू थिए, कस्ता राजमार्ग थिए, कस्ता स्कुल कलेज, हरेक कुराहरू राजाका पालामा बनाएका कति राम्रा र परिपक्व थिए जुन अहिलेसम्म छन्। त्यो गणतन्त्रको नाममा तिमीहरूले कसरी नामो निशाना मेटाउन खोज्यौ? महेन्द्र राजमार्गलाई के लेखाएको थियौ? अहिले बालेनले फिर्ता गर्दैछ त्यो नाम। तिमीहरूलाई त राज भन्ने शब्दसम्म पनि घृणा भएर लोकमार्ग राखेका थियौ कि। अनि तिमीहरूले भन्छौ केपी शर्मा ओलीको नाम हटाइयो, खराने। लाज लाग्दैन? कुन मुखले भनेको हो? कति चारवटा चार झलनाथ खनाल, सुशील कोइराला, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीसम्म आइपुगेर नभएर 3.5 वर्षको कामलाई 7 वर्षको हाराहारीमा लाएर जापानी ऋणबाट बनेको चिजमा त तिमीहरूको यत्रो लोभ लाग्छ भने राजाले त कतिसम्म त्याग तपस्या बलिदान गरेर विभिन्न राष्ट्रहरूसँग सम्झौता गरेर परिपक्व चिज बनाएका थिए। राजालाई जस्तो माया तिमीहरूलाई थियो? तिमीहरूले कसरी नाम निशान हटाएका थियौ? अझ अहिले नाम भएन। लाज सरम घिन नभएपछि कुन मुखले बोल्दा हुन्? राजाको जुन दिनदेखि अपमान गर्यो तिमीहरूले त्यो दिनदेखि देश बिग्रिएको हो। के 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 नाप्यो ऋण टाउका लाख रुपियाँभन्दा बढी परेको एउटा जनताको नाउँमा, अझ नाक फुलाएर मेरो फलानाको नाम भएन, ढिस्कानाको नाम भएन, कुन हैसियतले बोल्दा हुन्? अझ खरानेको नाम, यही खरानेले अब देश बनाउँछ कि भन्ने डरले भित्रभित्र काँपेर अहिले विभिन्न मान्छेलाई परिचालित गरेर असफल बनाउँदैछौ तिमीहरू। त्यही हो उद्देश्य नै त्यही हो। आत्मामा साक्षी राखेर भन, मरेपछि नरकमा पनि तिमीहरूले बास पाउँदैनौ के, थाहा छ? अब यसले बनाउँछ भन्ने डरले कति काँपेका छन् यी प्रतिपक्ष पाँच दल भन्ने कुरा त अहिले देखिरहेछौँ नि हामी। अहिले कसरी हुन्छ भनाउँदा ताली बजाएर बसेका छौँ होइन? तिमीहरू स्थानीय चुनावमा भोट माग्न आएन, तिमीहरूलाई कसरी दाउरा दाउराले हान्छौँ भन्ने कुरा त्यो बेला थाहा हुन्छ।
फेरि पनि एउटा एकदमै राम्रो न्युज आएको छ साथीहरू। यो भिडियो पुरा सुनेर रिपोस्ट कपी लिङ्क सेयर गरिदिनु होला है। बालेन शाहले यति राम्रो काम गरिरहेछ, तब पनि हामी रिपोस्ट सेयर कपी लिङ्क गर्नलाई किन कमी छोडिरहेछौँ के? यो भिडियो सक्दो सेयर गरिदिनु होला है। ल हेर्नुहोस्, प्रधानमन्त्री बालेन शाहले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विकासका लागि उद्योगी व्यवस्थित समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन् है। गलैँचा, प्लाइवुड, पस्मिना र डग च्यौँ उत्पादक सङ्घका प्रतिनिधिहरूको छलफलमा उनले चाहिँ कूटनीतिक पहल गरेका छन्। कच्चा पदार्थको भन्सार महसुल संशोधन ऐन परिमार्जन र क्वारेन्टिन व्यवस्थापनलाई चाहिँ चुस्त बनाउन चाहिँ सम्बन्धित निकायलाई आवश्यक निर्देशन चाहिँ दिएका छन्। ल हेर्नुहोस्, एकभन्दा अर्को काम राम्रो गर्दै गइराखन् भनेपछि हामी जनताहरूले पनि उनलाई चाहिँ साथ दिन चाहिँ जरुरी छ यता है। यो भिडियो सक्दो सेयर गर्नु, किनभनेपछि हामीले सबै मान्छेहरूलाई चाहिँ यो चाहिँ न्युज पुऱ्याउनै पर्छ। धेरै जसो मान्छेहरू हुन्छन् थाहा पाउँदैनन्, त्यही भएर हामीले यो टिकटक मार्फत धेरैभन्दा धेरै सेयर गरेर सबै माझ पुगाउनै पर्छ है।
यो कुरा चाहिँ ध्यान दिएर सुन्नु है। बालेन सरकारलाई पनि ढाल्दैछन् र हर्क साम्पाङलाई पनि ढाल्दैछन् है। कसले भन्दाखेरि राजावादीहरूले। हिजो त्यो जुन त्यो गोली चल्यो नि हिन्दूलाई होइन, किन चल्यो थाहा छ तपाईँहरूलाई? यो सरकार ढाल्नलाई चल्यो हो क्या, बुझ्नुभयो? बालेन सरकार ढाल्नलाई चल्यो र ट्याग र नाम चाहिँ कसलाई दियो? हर्क साम्पाङलाई दियो। भनेपछि यो राजावादीहरूले गरेको काम हो क्या यो भनेको, बुझ्नुभयो? राजावादीहरूले अब बालेन सरकार पनि ढाल्छन्, हर्क साम्पाङ पनि ढाल्छन् र यिनीहरू अगाडि आउँछन् र यिनीहरूले धर्मलाई लिएर होइन, धर्मलाई हातमा लिएर हिन्दू धर्मलाई हातमा लिइसके पछाडि यिनीहरू अगाडि बढ्ने भयो नि त। 83% यहाँ हिन्दू छ होइन, सबैजनाले अब यिनीहरूलाई सपोर्ट गर्ने भयो। त्यसपछि त यो सरकारलाई ढाल्नलाई यिनीहरूको ठुलो हात छ, चलखेल छ। र त्यसपछि दुर्गा प्रसाई प्रधानमन्त्री बन्छन्। प्रधानमन्त्री बनिसके पछाडि राजावादीको राजाहरूलाई राजा लिएर आउने यिनीहरूको निर्णय हो, अरू केही पनि होइन। यो सब राजावादीको चलखेल हो। धर्मको नाममा यिनीहरूले राजनीति गरिरहेछन्। अब यिनीहरू आउँछ हेर्नुहोस् है। अब यो जेनजीको आन्दोलन जस्तो नहोला भन्ने हुँदैन है। अब हेर्नुहोस् है त, जेनजीको आन्दोलन जस्तै यिनीहरूले गर्न खोज्छन् र यो सरकारलाई पनि ढाल्छन्, हर्क साम्पाङ पनि ढाल्छन्। एमाले माओवादी काङ्ग्रेस त पहिल्यै पत्ता साफ भइसकेका छन्, तिनीहरूलाई अब त्यसै छोडिन्छन्। दुईजनालाई, यो दुईजना एकदमै स्ट्रङ पार्टी हो होइन, यो बालेन सरकार र यो हर्क साम्पाङको पार्टी चाहिँ एकदम स्ट्रङ छ। यिनीहरू दुवैजनालाई ढालेर यिनीहरू अगाडि बढ्ने यिनीहरूको सोच विचार यिनीहरूको यो दिमागमा हो। त्यही भएर हामीले सबैले बुझ्नै पर्छ यो राजावादीले गर्न खोजेको। यो हिजो राजावादीकै मान्छेहरूले पक्कै पनि त्यो हिन्दूलाई मारेर यहाँनिर अब हिन्दूलाई मारिसके पछाडि सबै हिन्दूहरू चाहिँ रोडमा आउँछ, त्यसपछि चाहिँ अब यो पुरै देशमा चाहिँ अब सरकार ढालिन्छ भनेर चाहिँ यिनीहरूले चलखेल गरेको भाइ, अरू केही पनि होइन, अरू केही पनि यिनीहरूले नै हो।
यिनीहरूको प्री प्लानिङ हो। जनकपुर गइसकेर आइसकेपछि हर्केको अभिव्यक्ति सुन्नुभयो हजुरहरूले। हाम्रो पनि मठ मन्दिरहरू छन्, पाथिभरा जान्छन् होला, हामी पनि यिनीहरूलाई रोक्न सक्छौँ भन्ने हलेसीमा यिनीहरू अहिले भक्तजनलाई फुल दिन गएका छन्। तर यो त्यसकै अघिल्लो त्यसकै राति सुनसरीमा घटेको घटनालाई आर्यन राईले वास्ता नगर्नु, त्यो मुस्लिम एउटा दिदीले त्यस्तो अभिव्यक्तिहरू दिनु, अनि अहिले यो भोलबम बोलबम भन्दै यिनीहरूले यो फुल बर्साइरहेका छन्। यो एउटा स्टन्ट हो, यिनीहरूको स्टन्ट हो क्या। तिमीहरूले छातीमा हात राखेर बोल्न, योभन्दा अगाडि तँहरू कुन मन्दिरमा गएर तिमीहरूले फुल दिएका थिइस् भक्तजनहरूलाई? दिएको थिइनस् है। हलेसीमा गएर अहिले दिइरहेछन्, भगवान्को नाम लिइरहेका छन् होइन, तर मनदेखि तँहरूको यो राजनीतिक खेल हो। तेरो यो जितेन राई घरि मगर समुदायलाई उचाल्छ, घरि राई समुदायलाई उचाल्छ, घरि लिम्बू जातिलाई उचाल्छ, लिम्बू समुदायलाई उचाल्छ, घरि नेवार जातिलाई उचाल्छ। यो तँहरूको हरेक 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 सांसददेखि लिएर हरेक सदस्यहरू जातीयवादी निम्त्याउन खोजिरहेका छस्। अनि यो सुनसरीमा भएको घटना, ठ्याक्क लाइन पनि जानु, फायरिङ पनि चल्नु, त्यसपछि घटना भइसकेपछि लाइन पनि आउनु, अब भन तिमीहरू आफै यो प्री प्लानिङ हो क्या यिनीहरूको पुराको पुरा। हर्केको अभिव्यक्ति अहिले यो जितेन राई दाजुभाइ भन्दै जुनसुकै जुनै समुदायलाई पनि उचालिरहेको छ। यिनीहरूलाई छेत्री बाहुन अनि यो नेपालमा यो गाईघाटी खानुपर्छ भन्ने यिनीहरूको अभिव्यक्ति सुरुदेखि नै हो। अनि हर्केले लाजिम लेखेर राख्नु होला, 100% जातीय युद्ध लिएर छोड्छ।